पाप गर्ने मान्छेहरूलाई लक्ष्मीले धेरै कृपा गर्ने रे, भाग्य बर्साउने रे, धन सम्पत्तिको ओहिरो लगाइदिने रे पाप गर्ने मान्छेलाई। त्यसैले त हामी देख्न सक्दछौँ, जसले पाप गर्दछन्, जो अधर्मको बाटोमा जान्छन्, उनीहरूको ब्याङ्क ब्यालेन्स भरिभराउ छ, विदेशमा पनि पैसा हुन्छ, उनीहरूकै सबैतिर लगानी हुन्छ, उनीहरूले लगाउने लत्ता कपडा नै लाखौँ करोडको पर्छ। पाप गर्नेहरू, अधर्म गर्नेहरूको। तर अब यहाँ धर्म गर्ने, भगवानलाई मान्ने, पूजाआजा गर्ने उनीहरूको चाहिँ भनेदेखि खाना लाउन पनि अभाव भइरहेको हुने अवस्था हो नि। लक्ष्मीले किन अधर्मी पापीहरूलाई नै ज्यादा साथ दिनुहुन्छ, धर्मात्माहरूलाई किन साथ दिनुहुन्न? आज यहाँहरूलाई एउटा छोटो कथा सुनाउन चाहन्छु, ध्यान दिएर सुन्नुहोला अन्तिमसम्म। सदाझै तपाईँहरू सबैलाई अनुरोध गर्छु, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। एकदम गहिरा गहिरा सामाजिक आध्यात्मिक प्रसङ्गहरू लिएर आउने गर्दछु। अब सुनौ, के साँच्चै लक्ष्मीजीले पापी अधर्मीहरूलाई साथ दिनु नै हुने हो त, र धर्मात्माहरूलाई साथ नदिनु नै हुने हो त? हामीले जस्तो समाजमा देख्ने गर्दछौँ, जहाँ पाप त्यहाँ फलिफाप भइरहेको छ त, पाप गर्नेहरू अधर्म गर्नेहरूको कस्तो फलिफाप छ, किन यस्तो हुने गर्छ? एकचोटि भगवान नारायण र भगवान लक्ष्मी कुनै एक जङ्गलको बाटो प्रस्थान गर्दै हुनुहुन्थ्यो। जसले यो पवित्र कथा ध्यान दिएर सुन्नुहुन्छ उहाँहरूले निश्चित रूपमा भगवानको भक्ति असीम पुण्य प्राप्त गर्नुहुन्छ। तर भगवानको यस्तो अद्भुत कथालाई बिचैमा छोडेर जानाले त्यसबाट फेरि आधा अधुरा ज्ञान प्राप्त गरेर झन् हामीबाट गल्ती हुन सक्दछ। त्यसकारण आधा अधुरा ज्ञान कहिले पनि लिनुहुन्न। भगवान नारायण र माता लक्ष्मी एकपटक जङ्गलको बाटो प्रस्थान गर्दै हुनुहुन्थ्यो। रातको समय थियो। त्यत्तिकैमा भगवान नारायणको चरण कमल एउटा रुखको ठुटोमा ठेस लागेर भगवान त्यहाँ लड्नुभयो। अनि उहाँको चरण कमलमा चोट पनि लाग्यो, जसको कारणले थोरै रक्तधार पनि भएको थियो। हुन त प्रभुको चरण कमलबाट रक्त निस्कने यो त सम्भव नै छैन, भगवान दिव्य चिन्मय हुनुहुन्छ, हामी जस्तो रगत मासुको शरीरले युक्त हुनुहुन्न। तैपनि प्रभुको माया, जब भीष्मले बाण हान्नु भएको थियो त्यो बेलामा पनि जसको शरीरमा हाम्रो जस्तो रगत मासु नै छैन, रगतको धारा बगेको दृश्य देखाउनु भयो सारा जगतलाई, उहाँले जे पनि गर्न सक्नुहुन्छ। त भगवानको चरण कमलबाट रगतको धारा बग्यो। माता लक्ष्मीले यो देख्नुभयो। त्यसपछि भगवानको चरण कमलमा आफ्नो साडीको आँचल यसो उधारेर त्यहाँ टालिदिनु भयो। माता लक्ष्मी दुखी हुनुभयो। त्यत्तिकैमा भगवानले त्यो काटिएको रुखको ठुटोलाई आशीर्वाद दिँदै भन्नुभयो, तिमी धेरै ठुलो बन, तिमी धेरै फलफुलले युक्त बन, तिमी विशाल बन, हराभरा बन, धेरै अग्लो बन्नु भन्ने आशीर्वाद दिएर भगवान र माता लक्ष्मी त्यहाँबाट प्रस्थान गर्नुभयो। भगवानको यो लीला देखेर माता लक्ष्मी भित्रभित्रै चकित पर्नुभयो। माता लक्ष्मीको मनमा लाग्यो, प्रभुले यो के गरी बक्सेको, जुन रुखको ठुटोले प्रभुलाई ठेस लगाएर लडाइदियो, अनि त्यति मात्र होइन, चरण कमल त्यस्तो सुन्दर नम्र चरण कमलमा चोट पनि पुर्याइदियो। त्यस्तो अधर्मी रुखको ठुटोलाई किन स्वामीले झन वरदान दिनुभयो, त अग्लो होस् रे, त धेरै विकसित होस् रे भनेर वरदान दिनुभयो। माता लक्ष्मीले प्रभुको चरणमा परेर सोध्नुभयो, हे स्वामी, हे स्वामी, म एक प्रश्न गर्न चाहन्छु। भगवानले भन्नुभयो, हे देवी, तिमी प्रश्न गर। माताले सोध्नुभयो, हे स्वामी, मैले हजुरको लीला बुझ्न सकिनँ। हुन त हजुरको लीलाको पछाडि कुनै न कुनै एउटा अद्भुत रहस्य हुन्छ। अब यो लीलाको रहस्य म बुझ्न चाहन्छु। त्यो रुखको ठुटोले हजुरलाई दुःख दियो, हजुरलाई ठेस लाएर लडाइदियो, हजुरलाई चोट पनि लगाइदियो, तर हजुरले झन् त्यो रुखलाई वरदान दिनुभयो अग्लो होस् भनेर। दण्ड दिनुपर्नेलाई वरदान यहाँले किन दिनुभयो, म हजुरबाट यो बुझ्न चाहन्छु भनेर माता लक्ष्मीले सोध्नु भएपछि कमल जस्ता नेत्र हुनुभएका भगवान नारायण मुसुक्क मुस्कुराउँदै उहाँले माता लक्ष्मीलाई भन्नुभयो, हे देवी, हे देवी, प्रश्न धेरै नै सुन्दर गर्यौ तिमीले। म तिमीलाई समय अवसर आएपछि अवश्य नै मैले यस्तो वरदान किन दिएँ भनेर अवश्य भन्नेछु समय आएपछि। केही समयपछिको कुरो भगवानले वरदान दिनुभए अनुसार नै त्यो रुख जुन त्यहाँबाट पहिले काटिएको थियो, यसो सानसानो टुसा मात्र पलाएको थियो, त्यही टुसा बढ्दै बढ्दै गएर त्यो रुख त विशाल भयो। त्यसका हाँगा बिँगा विशाल विशाल भए, चारैतिर फैलिए जङ्गलभरि। त्यो एउटा रुख यत्रो भयो कि पुरा त्यसले जङ्गल नै ढाक्न थाल्यो। त्यसमा फल पनि लाग्दथ्यो। तर यति हुँदा हुँदै पनि मान्छेले आफ्नो जन्मदेखि ल्याएको स्वभाव कहिले पनि छोड्दैन भनेर शास्त्रमा भनिएको छ। आदरणीय महानुभाव, त्यो रुखले पनि त्यो जन्मदेखि ल्याएको आफ्नो स्वभाव छोडेन। पहिला पनि त्यसले त्यस्तै स्वभाव गरेर त्यसलाई काटिदिएको थियो अरे, अहिले पनि उसले त्यस्तै स्वभाव देखायो अरे। त्यो रुख चाहिँ घमण्डी थियो अरे, त्यो रुख चाहिँ पापी थियो अरे, त्यो रुखले त्यो जङ्गलमा आफूबाहेक कसैलाई पनि बढ्न दिँदैन थियो अरे, अरू सबैलाई आफ्नो खुट्टामा पेल्न चाहन्थ्यो अरे, आफ्ना हाँगाबिगामा गुण लाएर बसेका चराचुरुङ्गीको गुण नै खसालिदिने गर्थ्यो अरे। त्यसबाट कति चराचुरुङ्गीका अन्डाहरू, ती सानसाना बचेराहरू पनि नष्ट भए मरेका थिए अरे।
कति पक्षीहरूमाथि उसले अन्याय अत्याचार गरेको थियो। त्यति मात्र होइन, यदि कोही मानिस गर्मी छल्नको लागि भनेर त्यो रुखको छायामा बस्दाखेरि त्यो रुखले मेरो छायामा किन आउँछस् भनेर हाँगाबिगा प्याट्ट भाँचेर मानिसहरूको टाउकोमा हाँगाबिगा खसालिदिने गर्थ्यो रे, जसको कारणले कति मानिसहरू घाइते पनि हुन्थे रे, कति मर्थे पनि। त्यो रुख राक्षस जस्तै थियो रे। रुख भएर के गर्नु, राक्षस जस्तै थियो रे। पूर्व जीवनमा त्यो एउटा दुष्ट दानव थियो रे। कुनै एक ऋषि महात्माको श्राप पाएर उसले रुखको योनि प्राप्त गरेको थियो रे। हेर्नुहोस् त, पूर्व जन्ममा दानव, अहिले रुख भएर जन्मिँदाखेरि पनि उसको स्वभाव त्यस्तै। त्यही भएर मान्छेले आफ्नो स्वभाव त्याग्दैन है, यो कुरा तपाईँहरूले याद गर्नुहोला। र मान्छे रुख भएर पनि जन्मन सक्छ। 84 लाख प्रजातिका जीवहरू छन् नि, त्यसमा रुख पनि पर्छ। मान्छेले हेर्नुहोस्, मानव जीवन भनेको भगवत प्राप्ति गर्न धाम जानको लागि यदि यो कार्यमा हामीले आफ्नो मानव तनलाई उपयोग गरेनौँ, भजन भक्तिमा लगाएनौँ भने त रुख बिरुवा किरा फट्याङ्ग्रा माछा भ्याकुता भएर त अवश्य जन्मिनै पर्छ, त्यसको कुनै उपाय छैन। त्यस कारणले गर्दा यो मानव चोलालाई हामीहरूले कति सावधानीपूर्वक भगवानको भक्ति भजनमा लगाउनु पर्ला। हेर्नुहोस् त, एकचोटि मौका गयो भने अब मौकै नआउने। ल हेर्नुहोस् त, कहिले कहिले 84 लाख जन्म। यो दानव थियो पूर्व जीवनमा, कुनै ऋषि सन्तको श्राप पाएर यसले त्यो वृक्षको योनि प्राप्त गरेको थियो, तर पनि यसको स्वभाव जस्ता तस्तै थियो। अन्य ससाना रुख बिरुवाहरू बरु एक आपसमा मिलेर बस्ने गर्दथे, यो भने कसैसँग मिल्दैन थियो। त एक दिन के भयो भन्दाखेरि घमण्डी मान्छे, अहङ्कारी दुष्ट मान्छेको त संसारमा विनाश भएरै छाड्छ भने अनुसार ठुलो आँधी तुफान आयो। हावा हुन्डरीले त्यो रुखलाई ढालिदियो। केवल रुखलाई ढाल्ने मात्र होइन, त्यो रुखको जराबाट 2-3 टन माटो सहित नै त्यो रुख पछारियो जमिनमा र त्यसपछि त्यो रुख मर्यो। उता भगवान नारायणले अब लक्ष्मीलाई त्यो रुखलाई मैले वरदान दिनुको रहस्य के हो त्यो बताउने संयोग आएको छ भन्ने जानेर माता लक्ष्मीलाई फेरि त्यही बाटो घुम्नको लागि भनेर ल्याउनु भयो। ठ्याक्कै त्यो रुख भएको ठाउँमा आएपछि माता लक्ष्मीले देख्नुभयो एउटा विशाल रुख 2-3 टन माटो सहित जरादेखि उखलिएको देखेर माता लक्ष्मीले सोध्नुभयो, हे नाथ, हे नाथ, हे स्वामी, यो रुख कसरी ढल्यो, किन ढल्यो, मलाई बताउनुहोस्। हे देवी सुन, यो वृक्ष त्यही वृक्ष हो जसले मलाई ठेस लगाइदिएर लडाइदिएको थियो। यो वृक्ष घमण्डी थियो, यो वृक्ष पापी थियो। मेरो वरदान प्राप्त गरेर यो रुख विशाल भएको थियो, तर किनकि यो रुख दुष्ट थियो, पापी थियो, त्यसकारणले गर्दाखेरि यसलाई तुफानले जडमूल सहित नै ढालिदियो।
तर पूर्व जीवनमा साधु महात्माको श्रापरूपी कृपा प्राप्त गरेर उसले मेरो चरण कमल प्राप्त गरेर मेरो धाम प्राप्त गरिसक्यो।
अनि यो सुनेर माता लक्ष्मीले फेरि प्रश्न गरिबक्स्यो, प्रभु स्वामी, यदि यो वृक्ष त्यस्तो दुष्ट पापी थियो भने हजुरले त्यही बेला किन यसलाई दण्डित गर्नु भएन, यसलाई झन् किन ठुलो बन्ने वरदान दिनुभयो? भगवानले भन्नुभयो, हे देवी सुन सुन, जो व्यक्ति दुष्ट हुन्छन् ती व्यक्ति केही समय महान बन्छन्, ठुलो बन्छन्, विकसित बन्छन्। उनीहरू यसरी ठुलो बन्नु नै उनीहरूको पतनको कारण हुनेछ, उनीहरूको बर्बादीको कारण बन्नेछ। उनीहरू स्वयंले आफूलाई बर्बाद पार्दछन्, जसरी यो रुखले आफैले आफैलाई बर्बाद पार्यो। यो संसारमा जो व्यक्ति दुष्ट पापी अधर्मी छ त्यसलाई कृपा गरेर मैले मौका दिने गर्दछु, तर त्यो मौकाको त्यसले दुरुपयोग गर्दछ। यसलाई मैले ठुलो हुने यो वरदान त दिएँ, यो मौका दिएँ, ताकि यसले अब मानव सेवा गरोस्, जगतमा सेवा कल्याण गरेर आफ्नो कल्याण गरोस्, उद्धार गरोस्। तर त्यसको बदलामा यसले त झन् अरूमाथि अत्याचार गर्यो, आफ्नो दुष्टता नै देखायो। त्यस कारणले गर्दाखेरि यो नष्ट भयो। त्यसैले हे देवी, संसारमा पनि जो व्यक्ति पापी अधर्मी छन् तिनलाई मैले कृपा गरेर एउटा मौका दिन्छु, तिनलाई धनधान्य बनाइदिन्छु, तिमी पनि उनीहरूलाई साथ दिन्छौ, ताकि उनीहरूले आफ्नो धनधान्य, आफ्नो भौतिक ऐश्वर्यको सदुपयोग गरेर आफूमाथि कल्याण गर्न सकुन्। तर पापी दुष्ट मनुष्यलाई तिमीले र मैले दुवैले कृपा गरेर पनि तिनको बुद्धि, तिनको दुष्टतामा कमी आउँदैन, बरु झन् तिम्रो र मेरो कृपा पाएर तिनीहरूको दुष्टता बढ्दै बढ्दै जान्छ। आफ्नो धन सम्पत्ति वैभवको आडमा तिनीहरू दम्बी हुन्छन्, तिनीहरूले झन् पाप कर्मको आश्रय लिएर झन् झन् पापी अधर्मी बन्दै जान्छन् र उनीहरू आफ्नै पाप र अधर्मले नष्ट भएर जान्छन्, जसरी यो रुख आफ्नै पापले नष्ट भएर गयो। बुझ्यौ लक्ष्मी? प्रभु हजुर त लीलाधारी होइबक्सन्छ, हजुर जुनै पनि लीला गरिबक्सिन्छ, त्यो लीलाको पछाडि कुनै न कुनै एउटा उद्देश्य अवश्य हुन्छ भनेर माता लक्ष्मीले हात जोडिबक्स्यो। ल सुन्नुहोस् है, त्यस्तो हुन्छ। महाभारतमा पनि प्रसङ्ग आउँदछ। एकचोटि लोमश ऋषिले राजा युधिष्ठिरलाई भन्नुभएको थियो, हे राजन, हे कुन्ती पुत्र, यदि अधर्मप्रति रुचि राख्ने, पापमा रुचि राख्ने मानिसहरू अधर्मकै कारण बढ्दै गए, फस्टाउँदै गए, उनीहरूको फलिफाप हुँदै गयो भने पनि तिमीले चिन्ता नगर्नु, दुःख नमान्नु। नात्र दुःख त्वया राजन कार्य पार्थम कथम चन यद धर्मेण वर्धुयोर धर्म रुचयो जना। चिन्ता बिल्कुल नगर्नु है। संसारमा अधर्म पापीहरूको नै विकास हुन्छ, सुरुमा उनीहरू नै फस्टाउँछन्, फलिफाप उनीहरूलाई नै हुन्छ।
तर तिमी भ्रमित नबन्नु। किन? लोमसी अगाडि भन्नुहुन्छ, वर्धस्य धर्मेण नरस्ततो भद्राणि पश्यति ततः सपत्नाञ्जति समलस्तु विनक्ष्यति। अर्थ, सुरुमा मानिस अधर्मको सहायताबाट बढ्दछ, उसले आर्थिक सामाजिक विकास गर्दछ, समाजमा पनि उसले ख्याति कमाउँदछ, अनेक सुख सुविधाहरू उसले प्राप्त गर्दछ, प्रशस्त सम्पत्ति पनि उसले बटुल्न सक्दछ, अनि शत्रुहरू आफ्ना विरोधीहरूलाई पनि उसले पछार्न सक्दछ, जित्न सक्दछ। तर किनकि ऊ अधर्मबाट बढेको कारणले गर्दा अन्तिममा गएर जरा र मूलसहित नष्ट भएर जान्छ। ल हेर्नुहोस् है, अर्थात् आफ्ना अनुयायी, आफूलाई साथ दिने आफ्ना भरौटेहरूसहित सबैलाई साथमा लिएर ऊ एकैचोटि नष्ट भइदिन्छ अरे। ल, महाभारतमा भनिएको है, महाभारतमा। त्यसैले जो पाप गर्ने अधर्म गर्ने व्यक्तिहरूको एकदमै प्रशंसा बढ्यो, फलोवर बढे, फ्यान भए, उनीहरूलाई भोट दिनेहरू बढे, ए उनीहरूको जय जयकार भयो, यो देखेर आश्चर्यचकित नमान्नु रे। त्यो उनीहरूलाई साथ दिने, उनीहरूको पछि पछि लाग्ने, उनीहरूको चम्चे बन्नेहरू उनीहरू पनि नष्ट हुन्छन् रे। पाप गर्नेलाई भन्दा पाप गर्नेलाई समर्थन गर्नेलाई झन् दोब्बर पाप लाग्छ भनिएको छ है। त्यस कारणले गर्दा आदरणीय महानुभाव, हामी मानव हौँ, हामी यो संसारमा कुनै उद्देश्यले जन्मिएका छौँ, भगवानको धाममा जानको लागि जन्मिएका छौँ। हामीले पाप गरेर हाम्रो जीवनलाई दुरुपयोग गर्न हुन्न। पापको फलले त हामीहरूको यो संसारमा कहिले कतिन्जेलसम्म सुख पाउन सकौँला? यहाँ धर्म गर्ने, यहाँ भगवानको भक्तिको मार्गमा हिँड्नेलाई त यो संसारमा कति बाधा छ, कति कष्ट छ भने अधर्मको बाटोमा जाने व्यक्तिहरूलाई राम्रो हुन्छ हो। एकैछिन यहाँ शास्त्रमा भन्यो त एकछिन त राम्रो हुन्छ, एकछिन त त्यो रुख झाँगिए जसरी झाँगिन्छ त, तर पछि त उसलाई त तुफानले आएर ढालिदिन्छ, त्यो पनि जडसहित। त्यस कारणले भगवान चैतन्य महाप्रभुले के उपदेश दिनुभएको छ भन्दाखेरि असत्सङ्ग त्याग यही वैष्णव आचार। वैष्णवहरूको आचरण, भक्तहरूको आचरण के हो भन्दाखेरि सर्वप्रथम असत्सङ्ग त्याग्नु, दुष्ट पापी अधर्मी व्यक्तिहरूको सङ्गतबाट टाढा बस्नु। जब उनीहरूको साथमा रहेर भक्ति भजन गर्छौँ भने त्यसबाट उनीहरूको प्रभाव पर्छ। महाभारतमा अर्को पनि उदाहरण दिएको छ, सुकेको काठसँग टाँसिएको काँचो काठ पनि जलेर खरानी हुन्छ। त्यसै गरी पापी अधर्मी व्यक्तिसँग साथमा लागेको धर्मात्मा व्यक्ति पनि जलेर नष्ट भएर गइदिन्छ अरे, महाभारतमा भनिएको छ। त्यसकारण जो आफ्नो जीवनमा कल्याण चाहन्छन् उनीहरू यस्ता दुष्ट व्यक्तिहरूको सङ्गतबाट टाढा बस्नु र साथसाथै सबैमा करुणा भाव राखिदिनु, दया भाव राखिदिनु, दुष्ट व्यक्तिहरूमाथि दया भाव राखिदिनु। कसैमाथि दया भाव राखिदिन यो आवश्यक छैन कि उनीहरूलाई गएर अङ्गालोमा च्याप्नै पर्छ भन्ने आवश्यकता छैन। बस दया भाव राखिदिनु, प्रभु यी दुष्टहरूमाथि करुणा गरिदिनु होला, यिनीहरूलाई आफ्नो भक्त बनाउनु होला भनेर हामी भगवान्सँग स्तुति गर्न सक्छौँ। यो नै हो सबभन्दा ठुलो दया। राधेश्याम, यो भिडियो यहाँहरूलाई उत्प्रेरणाको लागि भए फैलाइदिनु होला धेरैभन्दा धेरै।